ल साथीहरू, यस्तो दामी सिन रहेछ है। बिहान आज धेरै वर्षपछि उठ्यो बिहान, यस्तो 5 बजे चाहिँ उठिँदैन है, 7 बजीतिर उठिन्थ्यो। आज चाहिँ 5 बजी उठ्यो। भाइहरूको फेरि बस छ कि इन्डियाको, पुर्याइदिनु पऱ्यो है। अनि रमाइलो हुँदो रहेछ बिहान उठ्दाखेरि, मजा आउँदो रहेछ। धेरै पछि उठ्यो 5 बजे। यस्तै हो साथीहरू। ल काममा अब निस्किने भन्दा नि यहाँ बाबुहरू चाहिँ काममा जान चाहिँ लाग्छ कि उता काम गर्ने इन्डियातिर, त्यही भएर छोडिदिउँ भनेर निस्केको है। अब पानी सानी हेर्नु पऱ्यो, गाडी एकछिन तताउनु पऱ्यो है। अस्ति अस्ति गाडी तताउँदैन थिएँ मैले, अस्ति गाली गऱ्यो, तताएन भने इन्जिन कमजोर हुन्छ, तताउनु पर्छ भन्ने कुराहरू गरेँ। त्यसपछि अनि मैले अहिले फेरि यसो गाडी साडी चाहिँ तताउनु गरेको छ। अझ पनि पानी परिरहेछ है साथीहरू, हिजो एक दिन परेन, नत्र पानी परेको परेछ यहाँ काठमाडौँमा। पुस्या छैन क्या राम्ररी, पानी परेर हिलै हिलो हुन्छ है, हेर्नु न। जति सफा गरे पनि नहुने है नेपालमा चाहिँ, त्यो एउटा चाहिँ एकदम प्रब्लमै छ। जति सफा सुग्घर गरेर टल्काएर राखे पनि गाडीहरू मान्छे होइन सबै चिज चाहिँ फोहोर हुने कि नेपालमा चाहिँ, यस्तो हिलै हिलो क्या बाटो। अझ पनि हेर्नु न, काठमाडौँ सहरभित्र पनि 100% पिच भइसकेको छैन क्या, यस्तो छ बाटोहरू। अनि त्यही भएर यहाँ हिलो हुन्छ हाम्रो है, नेपालमा चाहिँ, काठमाडौँमा भनौँ न, बाहिर त्यति खासै बसेको छैन। एकछिन यसो हल्का फुल्का एक्सर्साइजहरू गरियो है, धेरै दिनपछि बिर्सेछ क्या अब। ल साथीहरू एकछिन त्यहाँ स्वयम्भूतिर जाउँ। इन्डिया जाने बस चाहिँ बिहान 7 बजी र बेलुकाको 7 बजीतिर पाउँदो रहेछ, पाउनु चाहिँ। तर यो इन्डिया मैत्री भन्ने एउटा हुँदो रहेछ कि, इन्डिया नेपाल भारत के अरे नेपाल भारत मैत्री भन्ने बस डाइरेक्ट इन्डिया जाँदो रहेछ। त्यो बसमा हामी जाँदैछौँ है साथीहरू। एकछिन फेरि भेटौँ। रमाइलो छ है नेपाल पनि, यस्तो बिहान चाहिँ आनन्द हुँदो रहेछ हेर्दाखेरि, कस्तो मजा देख्दो रहेछ। धेरै पछि उठेर हो कि सायद। ल एकछिनमा भेटौँ है साथीहरू।
ल साथीहरू, अहिले हामी यो माथि एउटा स्यम्भूको डाँडा रहेछ है, त्यहाँनिर आएको थियौँ। अनि त्यसपछि यस्तो उकालो कि आमामामा, अल्टोले त तानेन भनेपछि अर्को गाडीले झन् के तान्ला है। अनि एउटा आज अचम्म लागेको कुरा चाहिँ के भने याङ्गोले चाहिँ रेट बढाएछ है, इनड्राइभले चाहिँ कम गराएर रहेछ, याङ्गोले बढाएर रहेछ। भर्खरै उहाँहरू याङ्गोमा आउनुभयो कि है। अनि ल यहाँ भिडियो बनाउँदै थिएँ है साथीहरू, यहाँ यो वान वे जस्तो कि सानो बाटो है, त्यसमाथि झन् अब ठाडो उकालो होइन, अर्का गाडी तान्दैन नि त उताबाट आउने होइन, त्यही भएर एकछिन स्टप गरेँ है। बोल्दा बोल्दै गाडी आयो कि ठ्याक्कै, त्यो एकछिन स्टप गरेँ। अनि के भन्नु खोजेँ भने आजभोलि चाहिँ याङ्गोमा भन्दा नि कम रेट रहेछ उसमा इनड्राइभमा क्या, आज बल्ल थाहा पाएँ। अब घरमा गएर याङ्गो पनि इन्स्टल गर्नु पऱ्यो, याङ्गोले रेटहरू बढाएछ है, राम्रै छ होला सायद, अब थाहा छैन, मैले पनि गरेको छैन। अब ट्राई गर्नु पऱ्यो एकचोटि, याङ्गो डाउनलोड गर्छु अनि हेरौँ। अहिले मैले यहाँ याङ्गोमा लिएर आएको है, उहाँले चाहिँ याङ्गोमा देखायो कि यो मैले इनड्राइभमा हेरेको यसमा 213 देखाइरहेको थियो, याङ्गोमा चाहिँ 236 देखाइरहेको थियो। अनि मलाई चाहिँ अनि ओके ओके भनेर चाइनिजहरूलाई चाहिँ लिएर आएँ। जस ठिक भयो, राम्रो भयो, तर घाटा छ है। किन घाटा छ भन्दाखेरि चाहिँ यो माथि डाँडामा ठाडो उकालो रहेछ, अब जानुलाई त गइयो, आउँदाखेरि चाहिँ यस्तो खाली खाली आउनु पऱ्यो। 2 किलोमिटर जति थियो, 2 किलोमिटरको 4 किलोमिटर भयो नि त होइन। हुनु चाहिँ रेट चाहिँ ठिकै हो आउनु जानु होइन, तर पनि अब फेरि त्यहीँ बसेर मान्छे पायो भने अझै राम्रो हुन्थ्यो। तर अब जानै पर्छ कि हामी स्वयम्भू तलतिर है। म चाहिँ तलै जान्छु, यहाँ बस्दिनँ। अनि आज सेकेन्ड ह्यान्डको एउटा मोबाइल किनेको छु है, अब काम चलाउ सरकार हो जे होस्। अब योभन्दा चाहिँ धेरै राम्रो छ है यो मोबाइलभन्दा, किन भन्दा यसको 50 मेगा पिक्सल थियो, अब यसको चाहिँ 100.5 छ है, 100 पोइन्ट होइन 105 छ, 105 मेगा पिक्सल छ। हेरौँ अब कति राम्रो आउँछ यसमा, राम्रै आउँछ होला भन्ने आशा गरौँ। जस अब अहिलेलाई चाहिँ काम टर्यो होइन, अब केही वर्ष महिना अब जहिले पैसा अलि राम्रो हुन्छ 1-2 लाख रुपियाँ, त्यसपछि चाहिँ अनि किन्नु पर्ला है। जुन दिन यो हाम्रो फेसबुक युट्युबमा अलि राम्रो अर्निङ हुन्छ त्यहाँ पछि किन्नु पर्ला भन्ने प्लान छ। अघि एकछिन मेरो गाडी यहाँ पनि तानेन है साथीहरू, अनि बल्ल बल्ल ताने। एउटा हाम्रो साथीको चाहिँ अल्टो नै थियो, अल्टोमा चाहिँ उहाँले झारेर मान्छे लिएर आउनुभयो। हेर्नु न कति ठाडो छ बाटो, स्वयम्भूको माथि गुम्बा रहेछ, आज मेला जस्तो छ, मान्छे टन्नै छ। म चाहिँ आउँदिनँ, अब एक टिप आइहाल्यो होइन, अर्कोचोटि चाहिँ आउँदिनँ किनकि मान्छे पाउँदैन। हेर्नु न जहाँबाट गएको त्यहीँ फर्केर आउनुपर्ने भयो रिङ रोडसम्मै, मजा आएन कि 500 रुपियाँ दिनु पऱ्यो होइन, डबल आउनु जाने, तर आउँदिनँ, उहाँहरूले दिँदै दिँदैन त। ल यस्तो गाह्रो हुन्छ कि अब, क्या टेन्सन भयो। भेटौँला है। अब यो बिहान चाहिँ ननिस्किनु होला भन्ने जस्तो लाग्यो मलाई। बिहान मैले 7 बजी उनीहरूलाई भाइहरूलाई त्यहाँ छोडिदिएँ, 6:30 7 बजीतिर त्यहाँ चिया सिया खाइयो, बस्यो, बस्दा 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 बल्ल बल्ल आधी घन्टापछि टिप आयो। त्यो पनि 200को टिप आएको थियो, त्यो पनि गएँ म, 200 भए पनि गएँ। त्यसपछि फेरि फर्किने रहेछ उहाँहरू है, फर्केर पनि आएँ। त्यही हो, अब ठिकै छ। अब 400 500 600 650 जति, 650 जति कमाइएछ। काम छैन, 9 बज्न लाग्यो है। 2 घन्टामा बल्ल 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 टिप आएछ। ए टिप आएर पनि के गर्नु भने फेरि फर्केर त्यही ठाउँ जानु पऱ्यो, रोडतिरै है। ल साथीहरू यहीँ बस्नु एकछिन, अब हाम्रो साथीहरू टन्नै रहेछ, यहाँ बसेर अहिले फेरि एकछिन आयो भने आयो, आएन भने होइन रोडतिरै जानु पर्ला। होस् ल, म चाहिँ रोडतिरै जान्छु है साथीहरू, एकछिनमा फेरि भेटौँला। साथीहरू यो स्वयम्भू बुद्ध पार्कमा बस्दा बस्दा दिमाग खराब भयो है। अब म चाहिँ जाँदैछु हाम्रो डल्लुमा। अघि एउटा भाइलाई ढोका लाउनु लगाएको, ढोकै के गर्यो गर्यो पछाडिको डिकी नै खुल्दैन। अनि दशैं के हो के हो खै, हिजो अस्ति त कमाएको थियो, अस्ति अस्ति 2-3 दिन त मजाले कमाएको थियो, आज फेरि छैन। आज चाहिँ दिमाग खराब भयो। बिहानदेखिलाई हेर्नु त 650 रुपियाँ कमाएर बसेको, बस्या बसे भयो। बिहान निस्केर यस्तो भयो कि अबदेखि बिहान निस्किन्न म। हुन त आज काम परेर निस्क्या हो, नत्र खासै निस्किनु त म निस्किँदैन। खत्तम भइहाल्यो नि, यस्तो भयो भने त ऋण तिर्न चाहिँ सकिन्न है साथीहरू। अब सकेसम्म ऋणमा नलिनु होला गाडी, सकेसम्म। त्यही पनि अब ब्याज मात्र भए पनि तिर्न सक्ने त बन्नु पऱ्यो है। गाह्रो छ गाह्रो। दसैँ पनि दसैँ लागेन यसपालि, खत्तम भयो। पहिला पहिला भए यतिखेर खत्रै कमाउँथ्यो है, कमाइ घटेछ कि किन हो खै कसरी हो है। अब यो आन्दोलनले पनि होला, अस्तिको जेनजी आन्दोलनले, अनि अफिसहरू पनि बन्द भयो होला होइन, म्याक्सिमम् मान्छेहरू बाहिर पनि गइसक्यो होला धेरैजना, त्यो भने नि हुनसक्छ। त्यही पनि कमाइ चाहिँ हुनुपर्ने हो, खै आज भएन है, के हुन्छ हेरौँ अब बेलुकासम्म। अनि यो एउटा ढोका डिक्कीको ढोकै नखोल्ने बनाइदिएको, अघि भाइलाई लाउनु लगाएको, के गर्थ्यो। अब यहाँ एकचोटि ढोका खोल्न जानुपर्ने भयो, अनि त्यसपछि खाना खानु पर्ला है। पहिला जाऊँ यहाँ डिक्की खोल्न। ल साथीहरू एकछिनमा भेटौँला। यस्तो भयो भने चाहिँ बर्बाद हुन्छ है। यो दसैँ पनि दशा बनेर आउनु लाग्यो जस्तो लागिरहेछ, अस्तिदेखि त्यस्तो फिल भइरहेछ क्या मलाई। यो पालि हेरौँ के हुँदो रहेछ। यो ढोका नलाग्ने भएको थियो है, यहाँ हाम्रो भाइहरूले चाहिँ मिस्त्रीहरूले बनाइदियो। यो के भएको थियो खास?
यो त त्यो डिग्गीको त्यो तार हुन्छ नि, त्यो तार छुटेको थियो।
ए तार छुट्यो। म त त्यो भाइले के गर्यो गर्यो भने बिचरा इन्डिया जानु बिचरा भाइको अब चार्जर छुटेछ, घरतिर लानु पऱ्यो। केही पऱ्यो भने आउनु न यहाँ यो डल्लोमा होइन, गाडी सम्बन्धी तपाईँहरूको पनि ट्याक्सी बनाउनु छ भने यहाँ आउनु है त भाइहरूकोमा। यहाँ यो ठ्याक्कै यो पुल छ, यहाँ पारिपट्टि आउनु ल, राम्रो बनाइदिन्छ। पैसा सैसा पनि अब मिलाएर लिइदियो है त, पैसा मिलाएर लिइदियो ल। अब जाँदा हुन्छ, दुःख त दिँदैन होला नि अब। ल ल ल, thank you, ल धन्यवाद। बर्बाद भयो है भाइहरूको, इन्डिया चाहिँ गयो, अब मान्छेको चार्जर चाहिँ यहाँ छ। यस्तो तनाव हुन्छ है, त्यही भएर गाडी चढ्दाखेरि एकदम याद गर्नु होला, केही सामान छुटिन्छ, हामीलाई पनि गाह्रो हुन्छ नि, तपाईँहरूलाई पुऱ्याइदिनु पर्छ है। त्यही भएर केही सामानहरू छुट्याएको छ कि छैन हेर्नु। अब हुन त महँगो चिज होइन, अब यो 200-400को कुरा होला अब है, 200-400 भयो भने त अब आफूलाई चाहिने चिज हो। भरे त्यहाँ गएर अब एकैचोटि किन्ला नकिन्ला के होला अर्का देशमा होइन। इन्डिया भने त अरूकै देश भयो नि होइन, हाम्रो नेपाल जस्तो होइन। अनि अघि भाइलाई मैले ढोका लाउन लगाएको, भाइले अलिक बेसरी पावर हाने जस्तो छ, त्यो ढोकाको पावर हान्नु नपर्ने चाहिँ मैले पुरानो गाडी जस्तै ड्याङ ड्याङ लाउँछु, अहिले चाहिँ लाउँदिनँ है, बिस्तारै लाउँछु। नयाँ गाडी हो नि त होइन, त्यसरी लाउनु पर्ने छैन, ढोकाहरू पनि त्यसरी नलाइदियो हुन्छ। अब खाना खाऊँ है, आज बर्बाद भएछ, टिपसिप केही छैन, दिमाग खराब, यस्तो नि दसैँ हुन्छ। मलाई त वाक्कै लगाएर आइसक्यो है। हिजो बरु एउटा भिडियो हालेर बरु एकैछिनमा 5000 कमाएको थियो होइन, त्यस्तो दिनहरू आओस् बरु है। अब फेरि हाम्रो जग्गाहरू किनबेच किनबेच भइरहोस् कि, त्यो भनेको मलाई पनि फाइदा, राज्यलाई पनि कर आइरहने है, तपाईँहरू पनि धनी हुने काम हो नि त होइन, सबैलाई फाइदा हुने कुरा हो। ल साथीहरू खाना खाने ठाउँ आइपुग्यो, अब भेज खाना खानु पर्ला आज, हेरौँ अब यहाँ बसौँ है, खानासाना खाऊँ, एकछिनमा फेरि खिचौँला है त, फेरि भेटौँला। यो बिहानदेखि टिप राम्रो लागेको छैन है, म यो बस पार्कमा आएँ, भर्खर एउटा टिप लिएर आएको थियो, उहाँले मेरो यो अनलाइनमा हालिदिनु भएको थियो है। अघि त्यहाँ बस पार्कभित्र चल्दैन कि, हाम्रो नेटवर्कै आउँदैन, यहाँ पैसा हालिदिनु भएको थियो है, पैसा बल्ल चढ्यो कि म त्यहाँ बस पार्कबाट बाहिर आइसकेपछि नेट चलेपछि अझ पनि चलेकै छैन हेर्नु त है, राम्रो नेट चल्दैन। अनि पैसा आएको छैन भनेको थिएँ, अहिले पैसा आयो, फेरि त्यहाँ दिनु जानुपर्ने भयो, बिचरा डबल डबल लिनु भएन है। उहाँको यो बल्ल आयो है, यहाँ हेर्नु न, राम्रो देख्छ कि देख्दैन, 257 यो पैसा आयो, अघि मैले आएन भनेर लिएँ है, बिचरा अब उहाँहरूको डबल डबल भाडा आयो मसँग।
फोन नम्बर दिनु भन्दा दिनु भएन उहाँले है। अनि मैले यहाँ होटेलमा फोन गरेर उहाँलाई अरूले चढाउनु भएको क्या, डबल डबल पैसा आयो, फेरि उहाँ गएर फिर्ता गरिदिनु पऱ्यो है, अर्काको पैसा लिनुहुन्न। ल साथीहरू त्यहाँ जाँदैछौँ, पैसा फिर्ता गरिदिनु पऱ्यो, किनकि अब दुई चार पैसा खाएर हुनेवाला केही पनि छैन है, कसैको पनि पैसा लिनु पनि हुन्न, खुसीले दियो भने चाहिँ लिनु होला है, त्यसरी अर्काको बिना सित्तैमा पैसाहरू चाहिँ लिइदिनु हुन्न है, ठगेर खानुहुन्न मान्छेहरूलाई। मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, काम गरेर पुग्छ है, कसैको पैसा दुई पैसा पनि लिनुहुन्न भन्ने मेरो धारणा हो। ल अब उहाँहरू यहाँ भित्र छ, छन चाहिँ म भित्र भन्दा नि यहाँ मैले होटेलमा फोन नम्बर मगाएको छु, फोन नम्बरमा दिनु पर्ला सायद है, नभए हिँडेरै जाउँला यहाँ एकछिन रोकेर, बिचरा त्यसरी डबल डबल लिनुहुन्न। ल साथीहरू यो पैसा फिर्ता दिउँ भनेको त्यो गाडी हिँडिसकेछ है, यहाँनिर रोकिदिएको थियो अघि, मैले यहाँ धेरैचोटि खोज्ने प्रयास पनि गरेँ, मान्छेलाई हेरेँ देखिनँ मैले, कहाँ जानुभयो उहाँहरू गइसक्यो होला सायद। अब उहाँको फोन नम्बर मागेर इसेवामा हालिदिनु पर्ला है, त्यसरी चाहिँ मलाई लिनु मन नलागेर यहाँ फिर्ता गरिदिउँ भनेको मान्छे देखिनँ मैले, यहाँनिर भर्खरै हुनुहुन्थ्यो कि यतै यहीँ चढ्नु भएको थियो, गाडी नै हिँडेछ कि। अब त्यहाँ अघि मैले जहाँबाट चढाएछ त्यो मान्छेको नम्बर मगाएको छु होइन, होटेलबाट चढाइदिनु भएको रहेछ कि उहाँहरूलाई चाहिँ मैले नम्बर मगाएको छु, हेरौँ नम्बरमा हालिदिनु पर्ला। कस्तो नरमाइलो लाग्यो कि डबल डबल पैसा आयो होइन, त्यही भएर उहाँको अब दिन्छु भनेको गाडी नै हिँडिसकेछ। ल साथीहरू अब उहाँलाई म ई सेवा नम्बर मगाएर भए पनि ई सेवामा हालिदिउँला है त। के गर्नु हेर्नु, कहिलेकाहीँ यस्तो हुन्छ, यहाँ नेटवर्कै आउँदैन कि, यो बस पार्क एकदम खत्तम ठाउँ छ यहाँ, टावरै चल्दैन है, नमजा लाग्छ कि। अब उहाँलाई मैले लिए जस्तो भयो नि त होइन, त्यो पनि होस्, अब उहाँलाई ई सेवा नम्बर मागेर भए पनि दिनु पऱ्यो। गाडी नै हिँड्दैछ भने अहिलेको अहिले हेर्नु भने एकछिनको एकछिनमा कति चाँडो गाडी फुल भयो होला अब दशैंको बेला है। ल अहिले फोन गरेर दिउँला है त साथीहरू, अरू अर्को ऊ चाहिँ गर्नुहुन्न है, फिर्ता गरिदिनुपर्छ। अब यहाँ फोन गर्छु अनि उहाँको नम्बर मागेर ई सेवामा हालिदिनु पऱ्यो। ल साथीहरू यतिखेर चाहिँ 2 बजे छ है, भर्खर एयरपोर्टबाट आयो, त्यहाँ 5 मिनट भएको छैन जस्तो लागेको थियो है, 60 रुपियाँ लिइदिएर यस्तो तनाव, यहाँ माग्नु त माग्नु मन लागेको थियो, फेरि होस् भनेर मागिनँ, माग्यो भए दिन्थ्यो रहेछ होइन, त्यही पनि मैले मागिनँ होस् भनेर। अनि टेन्सन भयो, आज कमाइ समाइ छैन है, यत्रो 2 साढे 2 हुन लागिसक्यो, अब जम्मा कति 1700 कमाएर बसेको छ, आज चाहिँ कमाइ भएन। यस्तो पनि हुन्छ रहेछ दसैँमा, यस्तो त पहिला पहिला त भएको थिएन जस्तो लागेको थियो, पहिला पहिला कस्तो राम्रो कमाइ हुन्थ्यो, अब कमाइ घट्यो जस्तो लाग्यो है ट्याक्सीमा, अब छैन आज। अब एकछिन घर गएर त्यहाँ बुढीलाई लगेर एउटा बर्थडे पार्टी खानुपर्ने रे, अब जानु मन त छैन, जाने पर्ला, अब नगई नहुने ठाउँ छ, जानै पर्छ है, बोलाएपछि के भन्नु है साथीहरू। ल एकछिन त्यहाँ बुढीलाई लगेर छोडिदिनु पऱ्यो, छोडेर अनि फेरि आफू एकछिनमा जानु पर्ला। अब आज कमाइ त्यही 2-3 हजार होला कि खै के भयो है, यो दसैँमा चाहिँ एकदम राम्रो भएन, राम्रो लागेन। अब दसैँ भोलिदेखि सुरु भइसक्यो, आजको अवस्था यस्तो छ हेर्नु त साथीहरू, के गर्ने अब। ल अहिले एकछिनमा भेटौँला, कमाइ धमाइ छैन, अघिको मान्छेलाई फोन नम्बर मागेको, फोन नम्बर पनि हाल्दैन, पैसा रिटर्न गर्नु पऱ्यो भनेको नम्बरै दिएन है त्यो मान्छेले, फेरि तनाव त्यता पनि छ। ल साथीहरू अहिले एकछिन बेलुकातिर फेरि मागौँला नम्बर उहाँलाई, अनि बेलुकातिर हालिदिनु पर्ला है। ल एकछिनमा भेटौँला है त फेरि। ल हाम्रो यहाँ भाइको बर्थडेमा आयो है, अब आज काम साम कमाएन है। ए यहाँ हाम्रो छोरीको बर्थडे रहेछ। ल यहाँ हाम्रो छोरीको बर्थडे, यहाँ हाम्रो छोरो उफ्रिँदैछ। अनि अब के गर्ने, अब कामसाम गरेन है आजै, कपाल सपाल काट्ने, दारी काट्ने, बाबु पनि कपाल काट्दिएँ होइन, आफ्नो पनि काटेँ। अब सिद्धियो आजलाई हाम्रो। कमाइ समाइ चाहिँ भएन है खासै, त्यही 2000 जति भयो। ल अब भोलि भेटौँ है, आजलाई यति नै हो। अब यहाँ अब यसो खानी सानी, अब छोरीलाई बर्थडे ह्याप्पी बर्थडे भन्ने सक्यो। भोलि भेटौँला, बाई बाई भन जेन्सन, बाई भन त अङ्कलहरूलाई, बाई अङ्कल भन, खै भनेको यता यता बाई अङ्कल भन, ल बाई।